जिल्ला अदालत चितवनले रबी लामीछानेलाई न्यायिक हिरासतमा पठायो। रबी लामीछानेलाई हदैसम्म कारबाही गर्न अगाडि बढेको सरकारले सत्तापक्षका नेता तथा कार्यकर्तालाई उन्मुक्ति दिँदै एक दिनमै सरकारले गर्यो चार गलत निर्णय। रबी विरुद्ध सङ्गठित अपराधको मुद्दा नचलाएको भन्दै सरकारी वकिलको रातारात सरुवा। तर काङ्ग्रेस निकटस्थ चौधरी ग्रुप विरुद्ध मुद्दा नचलाउने महाधिवक्ताको कार्यालयको निर्णय। सरकारको दोहोरो चरित्रको सर्वत्र विरोध। दर्शकबिन, सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा तीनवटा जिल्ला अदालतबाट धरोटीमा रिहा भएका रबी लामीछाने मुद्दाको प्रतिवाद गर्न हिजो जिल्ला अदालत चितवनमा आफै उपस्थित भएका थिए। रबी लामीछानेले न्यायाधीश समक्ष बयान दिएपछि सरकारी वकिलको थुनछेक बहस र जायरवालाका तर्फबाट हिजो बहस गरिएको थियो। बहस नसकिएपछि रबी लामीछानेलाई जिल्ला अदालत चितवनका न्यायाधीश दयाराम ढकालले न्यायिक हिरासतमा पठाएका छन्। आज पुनः रबी लामीछानेलाई जिल्ला प्रहरी कार्यालयले बिहान 10 बजे जिल्ला अदालतमा उपस्थित गराउनेछ। रबीलाई मुद्दा नचलाउने वकिलको रातारात सरुवा, वकिलमाथि छानबिन सुरु। दर्शकबिन, सरकारले रबी लामीछानेलाई जिल्ला अदालत कास्की, जिल्ला अदालत काठमाडौँ र जिल्ला अदालत रूपन्देहीमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चलाएको थियो। तर चितवनको हकमा रबी लामीछाने सहकारीको रकम ल्याउनमा कुनै पनि भूमिका नखेलेको र गोर्खा मिडियामा एउटा कर्मचारीको हिसाबले चेकपत्र काटेको बेहोरा टेक्दै तत्कालीन चितवन जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले रबी लामीछाने विरुद्ध ठगी मुद्दा मात्र दर्ता गरेका थिए, जुन मुद्दा अन्य जिल्लाको भन्दा कमजोर मुद्दा हो। रबी लामीछाने विरुद्ध कमजोर मुद्दा दायर गरेको आरोपमा चितवन जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेललाई रातारात सरुवा गरेर महान्यायाधिवक्ताको कार्यालयमा काजमा खटाइएको छ। रबीलाई ऐन, चौधरी ग्रुपलाई चैन। रबी लामीछाने विरुद्ध विभिन्न जिल्लामा कडाभन्दा कडा मुद्दा दायर गरिरहेको सरकारले बाँसबारी छालाजुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा कानुन विपरीत लामो समय भोगचलन गरेका चौधरी ग्रुपलाई मुद्दा नचलाउने निर्णय गरेको छ। चौधरी ग्रुपले सर्वोच्च अदालतमा दायर गरेको मुद्दा फिर्ता लिएको र जग्गा पनि फिर्ता गरेकाले मुद्दा चलाउनु नपर्ने सरकारी वकिलको कार्यालयको निर्णय थियो।
उता रवि विरुद्ध संगठित मुद्दा नचलाएको भन्दै चितवनका सरकारी वकिलको सरुवा, अर्थात् मंगलबार दिउँसो चितवनमा रवि विरुद्ध मुद्दा दर्ता, बेलुका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेललाई सरुवाको पत्र। यता कंग्रेस सांसद चौधरी जोडिएको बाँसबारी जग्गामा मुद्दा नचलाउने निर्णय, अर्थात् आरोपीलाई अदालतभित्र नलगी दैलो बाहिरैबाट फुर्र। रवि र चौधरीमा कानुनको फरक फरक आँखा, अर्थात् एक देश दुई कानुन। अनुसन्धानमा सत्ताको छाया, प्रतिशोध र हस्तक्षेपका दुई ताजा उदाहरण। एकातिर एउटा व्यक्ति विरुद्ध राज्य स्रोतको दुरुपयोग कुन हदसम्म हुन्छ भन्ने नजिर, अर्कोतिर देशका व्यापारी घरानाहरू, तिनका पालिपोषित नेता र नोकरशाहहरूलाई लुट र भ्रष्टाचारका जुनै अपराधमा पनि छुट हुने नजिर। देश बन्दैछ तर लुटेराहरूको अखडा बन्दैछ। त्यही भएर फेरि पनि भन्छु, अरू जो दुश्मन लागे पनि लागोस् तर राज्य नलागोस्। रविमाथिको राज्य आतंक अत्याचार भन्दा पनि महाअत्याचार हो। एउटा व्यक्तिसँग न्वारनदेखिको बल प्रयोग गरेर जसरी नै फसाउनु पर्छ भन्ने नियत राख्नु निन्दनीय छ। सत्ताको मातले एक दिन मर्नुपर्छ भन्ने पनि भुलेका छन् पापीहरूले। यहाँ रबी लामीछाने विरुद्ध पूर्वाग्रहपूर्ण अनुसन्धान र अभियोजन गरिरहेको सरकारले सरकारी वकिलमाथि पनि प्रतिशोध साधेको छ। सरकारको दालमा कालो कि सरकारले खाने दाल नै कालो, छुट्याउन गाह्रो हो। सम्भवतः सहकारी सञ्चालक, सदस्य र कर्मचारी वा कुनै पनि पदमा नभएका व्यक्तिलाई मुद्दा चलाइएको सायद रबी लामीछाने पहिलो व्यक्ति होलान्। एउटै कसुरमा पाँच पाँच ठाउँबाट मुद्दा चल्ने पनि सम्भवतः रवि नै पहिलो व्यक्ति होलान्। नेपालकै इतिहासमा मन्त्री परिषदले निर्णय गरेर रबी लामीछानेको मुद्दा
रबीमाथि प्रतिशोध साधियो सोभिता गौतम। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोभिता गौतमले एक लामो स्ट्याटस लेख्दै सामाजिक सञ्जाल मार्फत नै रबी लामीछानेमाथि राज्यले प्रतिशोध साधेको बताएकी छन्। विनोद चौधरी लगायतको चौधरी ग्रुपलाई उन्मुक्ति दिएको एक फोटो सेयर गर्दै सोभिता गौतमले रबी लामीछानेलाई मात्र ऐन लाग्ने हो भन्दै कडा आपत्ति जनाएकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, न्याय होइन प्रतिशोध चलिरहेको छ। सूर्यदर्शन सहकारीको रकम अपचलन प्रकरणमा एमाले केन्द्रीय सदस्य राजीव पहाडी जोगिए, तर रबी लामीछानेलाई ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग। सूर्यदर्शन सहकारीको पैसा निकासामा एउटै मोडुस अपरेन्डी तर अभियोजन पार्टीका सदस्यको आधारमा प्रतिशोध नै हो भन्ने स्पष्ट भयो। काङ्ग्रेस सांसद विनोद चौधरी संलग्न बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा हिनामिना, तर महाधिवक्ताको कार्यालयले गर्यो मुद्दा नचलाउने निर्णय।
भनेपछि सत्तासीनका लागि उन्मुक्ति हुने स्पष्ट भयो त। त्यस्तै उपप्रधान तथा काङ्ग्रेस नेता प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्य मुख्य आरोपी रहेको नेपाल बाल मन्दिरको जग्गा लिजमा लगाउँदा भएको हिनामिना सम्बन्धी मुद्दा पनि प्रहरीले डिसमिस पार्ने तयारी। अनि यता रबी लामिछाने विरुद्ध मुद्दा चलाउने सरकारी वकिलको रातारात सरुवा। सरकारी वकिलले ठगीमा मात्र मुद्दा दर्ता गरेपछि आकस्मिक सरुवा गरियो। सरुवा स्वाभाविक हो, तर आकस्मिक सरुवा हुँदाहुँदै अब सरकारी वकिलमाथि पनि प्रतिशोध। सरकारको असन्तुष्टि छर्लङ्गै पोखियो। अब महान्यायाधिवक्ता सरकारलाई होइन, सरकार महान्यायाधिवक्तालाई सल्लाह दिने अवस्थामा पुगेको छ। जे होस्, दूरगामी राजनीति गर्ने सरकारमा रहेका दलका दोस्रो पुस्ताका रूपमा परिचित वरिष्ठ नेताहरूले सुशासनको प्रवचन दिँदै कसरी आँखा जुधाएर सत्य र न्यायको कुरा गर्छन् हेर्न बाँकी छ। तर जनताको विवेकको कसीमा यो प्रतिशोधकै खेल साबित भइसकेको छ भन्दै सविता गौतमले सामाजिक सञ्जाल मार्फत नै आपत्ति जनाएकी थिइन्। त्यस्तै रबी लामिछाने विरुद्ध कमजोर मुद्दा चलाएको आरोपमा वकिलको सरुवा भएपछि चर्चित पत्रकार राजीव खत्री सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, रवि विरुद्ध सङ्गठित मुद्दा नचलाएको भन्दै चितवनका सरकारी वकिलको सरुवा। काङ्ग्रेस सांसद चौधरी जोडिएको बाँसबारी जग्गामा मुद्दा नचलाउने निर्णय। रवि र सिजीमा कानुनको फरक फरक आँखा, अनुसन्धानमा सत्ताको छाया, प्रतिशोध र हस्तक्षेपका दुई ताजा उदाहरण। एकातिर एउटा व्यक्ति विरुद्ध राज्य शक्तिको दुरुपयोग कुन हदसम्म हुन्छ भन्ने नजिर, अर्कोतिर देशका व्यापारिक घरानाहरू, तिनका पाली पोषित नेता र नोकरशाहहरूलाई लुट र भ्रष्टाचारका जुनै अपराध छुट दिने नजिर। देश लुटेराहरूको अखडा बन्दैछ भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै आपत्ति जनाएका छन्। रबी लामिछानेलाई जेल हाल्न पर्ने भन्दै सरकार पुग्यो उच्च अदालत। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछानेलाई धरोटीमा छाड्ने जिल्ला अदालत कास्कीको निर्णय चित्त नबुझेको भन्दै सरकारी वकिलको कार्यालय उच्च अदालत पाटन पुगेको छ। केही समय नबित्दै काठमाडौँ जिल्ला अदालतले पनि रबी लामिछानेलाई धरोटीमा छाड्न दिएको आदेश पनि चित्त नबुझेको भन्दै सरकारी वकिलको कार्यालय उच्च अदालत पाटन पुगेको छ। रबी लामिछानेलाई हिरासतमै राखेर मुद्दाको पूर्वपक्ष गर्न सरकारी वकिलले माग गरेको छ। यसरी रबी लामिछाने विरुद्ध मात्र मुद्दामाथि मुद्दा दायर गर्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।
चितवन जिल्ला अदालतमा रबी लामिछाने विरुद्ध ठगीको मात्रै मुद्दा लगिएको, किन सङ्गठित अपराध सहितका अरू कसुरहरूमा प्रतिवादी नबनाइएको भनेर चितवनका जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेललाई महान्यायाधिवक्ता रमेश बडालको ठाडो निर्देशनमा मुद्दा दर्ता भएको केही घण्टामै सरुवा गरेर महान्यायाधिवक्ता कार्यालय लगिएको छ। राज्यको रबी लामिछानेको प्रति गरिएको प्रतिशोधको अर्को नमुना यो घटना हो।